दुईवटा फ्रेजल भर्बहरू है, एउटा प्रिपोजिसनल भर्बहरू छन् यहाँनिर बिन र बिन। अब मैले यसलाई डिफ्रेन्सिएट गर्छु है त। टु र यसमा इन राखेँ र यिनी फरक भयो अहिले है। यो भर्बहरू बिन टु र बिनको युज एकदमै बढी गरिन्छ आजभोलि है। If you are confused in this topic, I am going to clarify it. Let's start. Suppose तपाईँ मेरो एकदमै नजिकको साथी हो, हाम्रो 10 वर्षपछि भेट भयो है त। र 10 वर्षपछि भेट हुँदै गर्दा हामी धेरै कुरा गऱ्यौँ र बाई the way मैले तपाईँलाई एउटा क्वेसन गरेँ है त, have you ever been to Japan भन्ने क्वेसन गरेँ र मैले यहाँ लेख्दैछु है, have you ever been to Japan भने र मैले यो क्वेसन गरेँ तपाईँलाई कि तपाईँ कहिले जापान जानुभएको छ भनेर मैले तपाईँलाई क्वेसन गरेपछि तपाईँले यो आन्सर दिनुभयो, yes, I have been to Japan. तपाईँले यसको आन्सर दिनुभयो कि म जापान गएको छु भन्नुभयो। अनि मैले तपाईँलाई अर्को एउटा क्वेसन गर्छु है त, how often, OFTEN, how often have you been to Japan? How often भनेको कति पटक है, यो फ्रिक्वेन्सी हो, यसले फ्रिक्वेन्सी देखाउँछ है, कति पटक भनेको। र तपाईँ कति पटक जापान जानुभएको छ भनेर मैले क्वेसन गरेपछि तपाईँले भन्नुभयो है, I have been to Japan once, एक पटक म जापान गएको छु भन्नुभयो है। अब यहाँनिर यो बिन टुको युज गरियो है त। तपाईँ कुनै बेला जापान जानुभएको थियो र त्यो जापानबाट अहिले तपाईँ फर्किसक्नु भएको छ र तपाईँ एकपटक जापान जानुभएको थियो। हाम्रो नेपालीमा जापान, इङ्ग्लिसमा जापान है, अझ जफान भनिन्छ, हामी त्यसलाई छोडिदिइहाल्यौँ, नेपालीमा जापान भनौँ है त। अब तपाईँ जानुभएको थियो, गएर आउने काम गर्नुभयो है, तपाईँले यसलाई म जापान गएको थिएँ भन्नुभयो भनेदेखि यो बिन टुको युज गरिन्छ है। तपाईँ जापान जानुभयो फेरि फर्किहाल्नुभयो भन्ने अर्थ हुन्छ। र यसको ठाउँमा गनको पनि युज गरिन्छ, yes I have gone to Japan once, एकपटक म जापान गएको छु है त। अनि यहाँनिर तपाईँले यसको ठाउँमा मैले क्वेसन तपाईँले गरेँ भने यसको ठाउँमा मैले गन राख्न सक्छु, have you ever gone to Japan, यसरी भन्न सकिन्छ। अर्थात् हामीले गनको ठाउँमा है गो भर्बको भर्ब थ्री फर्ममा है, भर्ब यो गोको थर्ड फर्म हो, थर्ड फर्म युज गर्न सक्नुहुन्छ बिनको ठाउँमा, र ठ्याक्कै हामी गन युज गर्न सक्दो रहेछौँ के। यसको रिप्लेसमेन्ट के हो त? गन हो, बिन टूको। बिन टूलाई हामीले अहिले यो गनको ठाउँमा बिन टू युज गर्ने गरिन्छ, यसरी बुझौँ। अब हामी अर्कोतिर जाउँ है त। यो हाउ अफनको कुरो आयो, कति पटक है, तपाईँले कति पटक भनेर सोध्नुभयो है, फ्रिक्वेन्सी अफ टाइम सोध्नुभयो। र अब फेरि हामी कुरो गर्छौँ बिन इनको है। अनि मैले तपाईँलाई क्वेसन गरेँ अर्को एउटा, तपाईँ जापानमा बस्नुभएको छ भनेर क्वेसन गरेँ है त। जापानमा तपाईँ के जापानमा बस्नुभएको छ है, तपाईँ जापानमा बस्नुभएको छ भनेर क्वेसन गरेँ है। अनि मैले क्वेसन गरेँ, have you been in Japan है, have you been in Japan? तपाईँले आन्सर दिनुभयो यस। तपाईँले यस भन्नुभयो, म जापानमा के छ, I have been in Japan, म जापानमा बसेको छु। अब क्वेसन आउँछ, फेरि मैले तपाईँलाई अर्को क्वेसन गर्छु है त। क्वेसन के गर्ला थाहा छ?
How long है, how long है have you been in Japan? तपाईँ अब हाउ लङको कुरो आयो, यो हो ड्युरेसन, पिरियड अफ टाइम। तपाईँ कति समय जापानमा बस्नुभएको छ भनेर मैले तपाईँलाई क्वेसन गरेँ है त। भने तपाईँ कति जापानमा बस्नुभएको छ है, how long have you lived in Japan, मैले तपाईँलाई यसरी क्वेसन गरेँ है त। अब यसको लागि तपाईँले बिनको ठाउँमा हामीले के युज गर्न सक्ने भयो भने त लिभ्ड हो। यहाँनिर डिफ्रेन्ट हो। बिन इनको ठाउँमा, लिभ्डको ठाउँमा हामीले बिन इन भन्ने भर्बले रिप्लेस गर्न सक्छौँ, त्यस ठाउँमा हामी राख्न सक्छौँ। र बिन टुलाई गनले रिप्लेस गर्न सक्छौँ या गनलाई बिन टुले रिप्लेस गर्न सक्छौँ। अर्थात् बिन टु भनेको गन भनेको हो है, र गन भनेको तिमी जापान गएका छौ, गएको छौ, कतिपटक गएका छौ है, त्यो फ्रिक्वेन्सी आयो यहाँनिर, यति पटक गएको छु, अथवा म जापान गएको छु, म काठमाडौँ गएको छु होइन, I have gone to Kathmandu, I have been to Kathmandu, म काठमाडौँमा बसेको छु, I have been in Kathmandu, यसरी भन्न सकिन्छ। अब बिन भनेको लिभ्ड भनेको I have lived in Kathmandu भन्न सक्नुहुन्छ अथवा I have been in Kathmandu भन्न सक्नुहुन्छ है। यो के हो त? ड्युरेसन, कति समय बस्यो है, अनि कति समय बस्नु। अनि तपाईँले भन्नुहुन्छ I have been in Japan 2 years है। अनि आन्सर कसरी दिनुहुन्छ त? यो ड्युरेसन दिनुहुन्छ, I have been in Japan 2 years, A sorry for 2 years है। यो फर युज हुन्छ है त। यो पिरियड अफ टाइममा म जापान 2 वर्ष बसेको छु, I have been in Japan for 2 years। यसरी यसको डिफ्रेन्सिएट यही थियो। तपाईँले बिन टुको ठाउँमा गन टु युज गर्न सक्नुहुन्छ र बिन इनको ठाउँमा लिभ्ड युज गर्न सक्नुहुन्छ। डिफ्रेन्ट यही हो यसको। Thank you for watching the video. Thank you.